खबरदार, हाम्रो त रोजीरोटी अमन चैन खबरदार दाहिने देवले गरौला। अफवाह फैलाउन पाइन्छ, झुट्टो बोल्न पाइन्छ, यसरी मुख छोड्छन्, छाडा बोल्छन्, हेर्दा पनि उनीहरू कस्तो संस्कारका मान्छे हुन् भन्ने बेला बितेको छैन। तिमीहरूले आफूलाई सम्हाल्यौ भने अहिले पनि अवसर छ। त्यही 4-5 वटा कुरा अब नेपालमा अवश्यम्भावी हुन्छ। मरेंगे भी साथ साथ, जिएंगे भी साथ साथ हुनेवाला छ। तिमीहरूले जे निर्णय गरेका हो त्यसमा तिमीहरूले थप चनाखो हुनुपर्नेछ। तलमाथि भयो भने कसैलाई दोषारोपण गर्ने गुन्जाइस अब छैन। अब अहिले केयुले नै दलाई लामा सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी गर्दैछ अरे भनेर मैले सुन्छु। हामी माथि चाहिँ हस्तक्षेप हो भन्ने भारतीयहरूको बुझाइ छ भने त्यो भारतीयहरूको बुझाइ हो नि त। हामीले गति छोडेका छौँ भन्दैमा भारतले पनि गति छोड्नुपर्छ भन्ने कुरा त होइन। खुसबु ओलीकै चरित्र हत्या गर्न खोजे, मुख छोड्दै गरेको, छाडा बोल्दै गरेको, अङ्ग देखाउँदै गरेको, मास्टरनीलाई चाहिँ दुत्कार्ने नाममा अगुवाई गरेको सबै कुरा देखिनेछ नि। वास्तवमा यी सब कुरा त उचित त थिएनन् नि। राष्ट्र ब्याङ्कको गभर्नरले या त राजीनामा दिनुपर्छ, होइन भने उनलाई निकाल्नुपर्छ। किनभने अफवाहको स्रोत त त्यो हो। को हो त्यो राष्ट्र ब्याङ्कको गभर्नर भन्ने मान्छे चाहिँ त्यो? म गत वर्ष युरोपमा गएको थिएँ, युरोपमा मैले कसैको हातमा मोबाइल देखिनँ। अहिले त लन्डनमै पनि 15 वर्ष मुनिकोले मोबाइल बोक्न नपाउने नियमै आइसक्यो। मैले नै भनेको थिएँ केपी ओलीलाई, तिमी चाइनाको भरमा ननिस्क है भनेर, मानेनन्। परिणाम त्यस्तो हो। साउथ एसियाका शासकहरूको पनि खड्गो चाहिँ एकदम डरलाग्दो छ अहिले। रुससँग पङ्गा लिएर के हुन्छ भन्ने कुरा बुझ्न सक्नु पर्यो नि त। नेताले छाती पिटेर हुँदैन नि त। कोही डिजे चलाएर हिँडिराखेका, ड्रम बजाएर हिँडिरहेका, कोही गीत गाएर हिँडिरहेका, कोही के गरेर हिँडिरहेका अब अहिले राज्यको केन्द्रमा छन्। नियतिको खेल अर्कै रहेछ नि त। सिंहदरबार जल्नुपर्ने रहेछ नि त। अनि सिंहदरबार जल्दै गरेको कुरा यत्रो गौरवशाली इतिहास भएको नेपाली सेनाले रमिते भएर हेर्नुपर्ने रहेछ नि त। प्रचण्डले हामी 20 लाख मान्छे काठमाडौँ ल्याइदिन्छु भन्दैछन्, अहिले पनि भन्दैछन्। अब के त 20 लाख मान्छे भेला होला नि त काठमाडौँमा? अब मैले देख्दाखेरि उनीहरू कम्युनिस्ट हुन् कि होइनन्, मुख्य कुरा त्यो हुन्छ। छलकपटको लागि मात्रै यसो गरेको, वास्तवमा ओली हुँदासम्म कुनै एकता सम्भव छैन नै भनेको छ। उनीहरूले आफ्नो चरित्र प्रष्ट पार्नु पर्यो कि मैले देख्दा उनीहरू आधारभूत मान्छे होइनन्। शिथिल र थिलथिलो भइसकेका थिए, एक थप्पडबाट चाहिँ उनीहरू तहस नहस भए। स्वकीय सचिवको कुरा आइरहेछ फेरि, नातावाद कृपावाद अगाडि बढिसक्यो। रासोपाले माथिबाटै नीति निर्देशिका जारी गर्नु पर्यो, कसैले पनि नातेदारलाई पिएमा राख्न नपाइने। न त थालिसकेका थिए उनीहरूले, एउटाले सालो, अर्काले भान्जी, अर्काले भतिजी थालिसकेका थिए उनीहरूले। योभन्दा अमान्य व्यवहार के हुनसक्छ? कति दुःख लाग्दो कुरा हो, हामी आज त्यहाँ छौँ। सुकुम्बासीहरूमा सानो हलचल छ त, उनीहरूले एक प्रकारले जीवन प्रणाली चाहिँ थालनी गरेका थिए। अब जिल्ला जिल्लामा जानु भन्थ्यो। चिन्तित अवस्थामा हाम्रो समाज अहिले पनि छ, छटपटाइरहेको छ। दलाई लामा सम्बद्ध अन्तर्राष्ट्रिय गोष्ठी गर्ने भन्ने कुरा आइपुग्यो। यो अनुकूलको उपकुलपति बनाउने भन्ने उनीहरूको हिसाब देखिन्छ। अब यसले त मुलुकलाई त धेरै अप्ठ्यारोमा लाने देखियो नि त।
नागरिक आन्दोलन अहिले किन आवश्यक हो?
त्यो नागरिक आन्दोलन इत्यादिको सन्दर्भमा त्यहाँ गएको होइन। एक त नेपाल छुवाछुत मुक्त राष्ट्र हो, अर्को मान्छे छुवाछुत हुन्छ भन्ने कुरा म पत्याउँदिनँ। हुँदैन मान्छे छुवाछुत, मान्छे मान्छे हुन्छ। अब मलाई देखेर मिडियाहरू एकैचोटि झुरुप्प भएका मात्रै हुन्। अहिले चाहिँ जेनजीको मुड छ विश्वमा, मेक अमेरिका ग्रेटको नारा लागेको छ अमेरिकामा, र यहाँकाले जेनजी हो, अब मोदी एक कि छैन कि हामी छैनौँ, यो मुडमा त्यो गयो भनेर बुझेका छन् यहाँका मान्छेले। किनभने सबै सूचना आइरहेको छैन। अहिले पत्र पत्रिका हेर्ने चलन पनि घटेको छ। एक थरीले गुम्बा भन्छन्, अर्को थरीले आकाश भैरव भन्छन्।
अर्को थरी
अब सत्य कुरा के हो, यस्तो खालको भइदिन्छ। अब त्यहाँ पनि ल धन्यवाद।
डाक्टर साहब स्वागत छ। आकाश भैरव र चुचे नक्सा सहितको नक्सा राखेर चाहिँ सिक्का सार्वजनिक गर्ने, सिक्का प्रकाशन गर्ने तयारीमा सरकार लागेको र मन्त्री परिषदको निर्णयले आकाश भैरव र चुचे नक्सा सहितको नेपालको नक्सालाई त्यहाँ इङ्गित गर्ने भन्ने खालको निर्णय गरेको छ। यस्तो खालको अफवाहपूर्ण कुरा नेपालको सञ्चार माध्यममा सञ्जालमा किन फैलिन्छ र यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? यो चुचे नक्सावाला विषय जसरी प्रोपोगन्डा भयो यसलाई कसरी लिनुभएको छ?
मैले भन्दा पनि अस्ति खुसबु ओलीले भनिन् नि, यो सामाजिक सञ्जालमाथि नियमन गर्नुपर्छ भन्ने प्रस्ताव केपी ओलीले जो ल्याएका थिए त्यो चाहिँ ठिक रहेछ भन्ने शब्द उनको छ। अब त्यो पनि बा सामाजिक सञ्जालको मात्रै प्रोपोगेन्डा हो कि? अब मेरो विचारमा चाहिँ यस्तो अफवाह फैलाउनेलाई हदैसम्मको कारवाही गर्न ढिला भइसक्यो क्या अब। किनभने मैले पनि एक ठाउँमा बोलिसकेँ, यो हतकडी लाग्ने कुरा आएन नि त, यस्तो अनर्गल कुरा बोल्दै हिँड्ने भन्ने कुरा आएन। त्यो प्रोफेसर जस्तो मान्छेले हावा कुरा चाहिँ बोल्दै हिँडेपछि के भन्छ मान्छेले? अब अहिले कुरा के आएको छ भने यो राष्ट्र ब्याङ्क भन्ने संस्थाले चाहिँ यो गुम्बावाला कुरा फरवार्ड गरेको, सरकारले अस्वीकार गरेको भन्ने कुरा आइरहेको छ। त्यस्तो हो भने राष्ट्र ब्याङ्कको गभर्नरले या त राजीनामा दिनुपर्छ, होइन भने उनलाई निकाल्नुपर्छ। किनभने अफवाहको स्रोत त त्यो हो।
अफवाहको स्रोत त त्यही हो, राष्ट्र ब्याङ्कको पत्र नै हो त्यो।
त्यही त्यसले गर्दा यस्तो कुकर्म त्यसले किन गर्यो? को हो त्यो राष्ट्र ब्याङ्कको गभर्नर भन्ने मान्छे चाहिँ? यस्तो अफवाह फैलाउन पाइँदैन क्या, यस्तो हरकत पनि गर्न पाइँदैन। पहिला संविधान सभाका 601 जनाले यो नेपालको संविधान अनुसूची 3 मा निशाना छाप बनाउने क्रममा चुचे नक्सा एक्सक्लुड गरेर निशाना छाप बनाएको हुनाले त्यसको मोल आज देश तिर्दैछ। 601 जना पनि मैले देख्दाखेरि वास्तवमा देशद्रोहीपूर्ण हरकतका लागि जवाफदेही हुनुपर्छ। त्यसपछि यिनीहरूले यसलाई संशोधनको नाटक गरे, मुलुक अप्ठ्यारोमा पर्यो। अब भोलि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, यसको स्रोत त्यही हो। यस्तो गर्दै हिँड्न पाइन्छ त भने नि। त्यसकारण यस्तो कुरा हदैबाट उन्मूलन हुने गरी हामीले के कस्तो चाहिँ नियम कानुन बनाउनु पर्ने हो, तर ढिलो गर्नु हुँदैन। यसले हामी त्यो उही मुरली बजाउने बच्चा जस्तो गोठमा बच्चालाई छोडेर बाबु घाँस काट्न जाने भयो, सङ्कट पर्यो भने मुरली बजाउनु बाबु भनेको थियो, कसो रहेछ भनेर अलिकति जाने बित्तिकै मुरली बजायो होला कि भनेर बाबु फर्केर आयो, छोराले ठट्टा गरेको पुष्टि भयो। फेरि बाबु उता गयो, केही छिनमा मुरली बजायो, बाबुले अघिकै कुरा होला भनेर आएन, बाघले उसलाई खाइदियो। त्यस्तो अवस्थामा पुर्यायो कि देशलाई यिनीहरूले। अब यसो गर्दा गर्दै कुन दिन घ्वाप गुम्बा हानिदिने होला। अब यताबाट चाहिँ बिहान एकजना अभियन्ताले भन्दै थिए 4-5 वटा कुरा अब नेपालमा अवश्यम्भावी हुन्छ। उसले त भन्दा भन्दा कहाँसम्म भन्यो भने अब नेपालमा राजतन्त्र आउँछ र दलाई लामा राजा हुन्छ पनि भन्थ्यो। पत्याउ नपत्याउ तिमीहरूको कुरा, तर 4-5 वटा कुरा उसले भन्थ्यो। अब नेपाल चाहिँ गृहमा पठाउनको लागि अझ थप आर्थिक सङ्कट थोपरिन्छ, अनि यो ब्ल्याकमा जान्छ, अनि अमेरिकी सेना नआइकन चाहिँ दलाई लामाको रक्षा गर्न सकिँदैन, अथवा नेपाललाई ब्ल्याकबाट बचाउने हो भनेदेखि अमेरिकी सेना ल्याउनु पर्यो, अनि मात्रै यी सब कुराबाट नेपाल सेफ हुन सक्छ भन्ने लगायतका 5 वटा बुँदा उसले दियो, मैले सुनिरहेँ। यो हदमा ख्यालठट्टा हुन थाल्यो कि देशमा। अब यसो गर्दा गर्दै भ्वाक्क ब्ल्याकमा गयो अथवा 15औं दलाई लामाको घोषणा भयो। अब अहिले केयुले नै दलाई लामा सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी गर्दैछ अरे भनेर मैले सुन्छु। अब मैले नै के भन्नु पर्यो भने यदि त्यस्तो भयो भने त आउँछ पारीबाट लन्चर। दुर्गा प्रसादले त पहिल्यै भनेको छ, यसरी खेलखेल गर्नु हुँदैन। यसले कुन दिन हामी अप्ठ्यारोमा पर्छौँ त्यो पीडादायी हुन्छ। जिम्मेवार हुनु पर्यो र मुलुकको अखण्डता र सार्वभौमिकतालाई चाहिँ दिमागमा राखेर हामीले जिम्मेवारीपूर्ण काम कारवाही गर्नु पर्यो। अब कहिले प्रधानमन्त्रीको सल्लाहकार बेन भारतीय सल्लाहकारसँग भेटघाट गर्न थल मार्गबाट उता निस्क्यो भन्छन्, कहिले गएकै होइन भन्छन्, कहिले भेटघाट भइसक्यो भन्छन्। ठट्टा भएन यो। यत्रो भइरहँदा राज्यको तर्फबाट कुनै आधिकारिक सूचना आउँदैन, त्यस्तो गर्न पाइन्छ? अफवाह फैलाउन पाइन्छ, झुट्टो बोल्न पाइन्छ, कसैलाई चाहिँ दोषारोपण गर्न पाइन्छ, कसैको चरित्र हत्या गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ, त्यो पाइन्छ भन्ने भयो क्या। यो कुरालाई अविलम्ब रोक्नुपर्छ, यसले घातक परिणाम ल्याउँछ। यस्तो कुरा चाहिँ अविलम्ब रोक्नको लागि म आह्वान गर्न चाहन्छु।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, अहिले भारतमा जसरी कक्रोच आन्दोलन चलेको छ, त्यहाँ एक खालका जेन्जीहरू जसरी सडकमा निस्केका छन्, यसबाट भारतका शिक्षा मन्त्री चाहिँ आन्दोलनबाट उनी चाहिँ राजीनामा मोदीलाई बुझाएको भन्ने छ। उनीहरूको आन्तरिक मामला हो, भारतले सरकारले कसले राजीनामा दिन्छ, कसरी शान्ति कायम गर्छ, त्यो उनीहरूको कुरा हो। तर समग्रमा आन्दोलन, त्यहाँको आन्दोलनले म्यासेज के दिइराखेको छ दक्षिण एसियामा? किनभने दक्षिण एसियाको प्रमुख शक्तिमध्ये एउटा हो भारत। ऊ आफ्नो आन्तरिक अवस्था कसरी गुज्रिराखेको छ उसको, र यसले के म्यासेज दिइराखेको छ यो क्षेत्रमा?
यो चाहिँ भारतको पुनर्जागरणसँग सम्बन्धित छ। दुर्भाग्य के भने गलत समयमा यो पर्यो। अहिले चाहिँ जेनजीको मुड छ विश्वमा। यस्ता खालका आन्दोलन त अमेरिका नै उठ्छन् होइन, त्यहाँ पनि काला विरुद्धका हरकतहरू, अब डोनाल्ड ट्रम्पका शैलीहरूलाई लिएर यस्ता खालका विशाल जनप्रदर्शनहरू त्यहाँ पनि नहुने होइन, भइराखेका हुन्छन्। किनभने मेक अमेरिका ग्रेटको नारा लागेको छ अमेरिकामा र एउटा नस्लीय चिन्तन चाहिँ प्रभावी छ। त्यही अनुसारको एउटा चिन्तन भारतमा प्रभावी छ। त्यसलाई हिन्दू जागरण भने पनि उनीहरूले चाहिँ रेस्टोरेसन अफ इन्डियन नलेज भनेका छन्। योचोटि रेस्टोरेसन अफ इन्डियन नलेजसँग सम्बन्धित सिलेबस चाहिँ युजिसी मार्फत नेपालका भारतका विश्वविद्यालयहरूमा चाहिँ सूत्रपात गर्ने कुरा रहेछ यो चाहिँ। अब यहाँकाले त्यो सुनेको पनि छैन, यहाँकाले जेनजी हो, अब मोदी एक कि छैन कि हामी छैनौँ, यो मुडमा त्यो गयो भनेर बुझेका छन् यहाँका मान्छेले। किनभने सबै सूचना आइरहेको छैन। अहिले पत्र पत्रिका हेर्ने चलन पनि घटेको छ, सामाजिक सञ्जाल मात्रै आधार बन्ने गरेका छन्। त्यहाँ चाहिँ अघि हामीले गुम्बा र चाहिँ आकाश भैरव भनेर लडिरहेछौँ हामी।
एक थरीले गुम्बा भन्छन्, अर्को थरीले आकाश भैरव भन्छन्।
अर्को थरी
अब सत्य कुरा के हो, यस्तो खालको भइदिन्छ। अब त्यहाँ पनि इन्डियन नलेजको रेस्टोरेसन गर्नेसँग सम्बन्धित सिलेबस ल्याउन खोजेको रहेछ त्यो शिक्षा मन्त्रीले। त्यसपछि यस्तो तीव्र प्रतिक्रिया उत्पन्न भएको रहेछ। अब भारत त एउटा अलमोस्ट सुपर पावर हो नि त्यो त भारत, र जो बाहिरी प्रविधि, बाहिरी ज्ञान, बाहिरी पहिरन पोसाक, बाहिरी खानपान, रहनसहन इत्यादि हामीमाथि चाहिँ हस्तक्षेप हो भन्ने भारतीयहरूको बुझाइ छ भने त्यो भारतीयहरूको बुझाइ हो नि त। हामीले गति छोडेका छौँ भन्दैमा भारतले पनि गति छोड्नुपर्छ भन्ने कुरा त होइन। यो इन्डियन पर्सपेक्टिभ हो। अब यो पर्सपेक्टिभमा मेरो आफ्नै पनि रिजर्भेसन हुनसक्छ, मलाई पनि यो चाहिँ अतिवाद लाग्न सक्छ पर्सनल्ली, तर भारतीय पर्सपेक्टिभबाट हेर्दाखेरि त उनीहरूले इन्डियन नलेजलाई रेस्टोरेसन गर्न खोजे भने यो उनीहरूको सोचाइ हो नि त। तर अघि पनि मैले भने अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय मुड चाहिँ यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने, पुनर्स्थापना गर्ने उचित समय होइन भन्ने देखिन्छ। जस्तो यहाँ अहिले अघि मैले खुसबु ओलीबाट थालेँ नि, खुसबु ओलीकै चरित्र हत्या गर्न खोजे, हरेक चरित्रबाट चाहिँ यहाँ कोपित हुँदै गरेको स्थिति छ, मुख छोड्दै गरेको, छाडा बोल्दै गरेको, अङ्ग देखाउँदै गरेको, मास्टरनीलाई चाहिँ दुत्कार्ने नाममा चाहिँ भद्दा संस्कार संस्कृति थोपर्न खोजेको, त्यसैलाई कसै कसैले यो मनोरञ्जन हो भनेर चाहिँ वाहवाही गरेको सबै कुरा देखिँदैछ नि। वास्तवमा यी सब कुरा त उचित त थिएनन् नि। भने चाहिँ नेपालका जुन सामाजिक सञ्जालहरूले जे गरिरहेका थिए यसको नियमन मैले देख्दाखेरि अन्यथा थिएन नि त, तर केपी ओलीले त्यो बुझाउन सकेनन्, त्यो अनुपयुक्त समय भयो। किनभने अहिले जुन अल्गोरिदमबाट यसरी दुष्प्रभावित भएको छ मान्छे, आज एकजना व्यवसायीसँग मेरो भेट भइरहेको थियो, मेरो त सोच्ने तह नै खस्किसक्यो भन्दै थियो यो अल्गोरिदमले गर्दा, स्मरण शक्ति नै ह्रास भयो भन्दै थियो। म गत वर्ष युरोपमा गएको थिएँ, युरोपमा मैले कसैको हातमा मोबाइल देखिनँ। अहिले त लन्डनमै पनि 15 वर्ष मुनिकोले मोबाइल बोक्न नपाउने नियमै आइसक्यो। यी त गम्भीर कुरा हुन् नि त। यो कुरामा इन्डियनहरूले आफ्नो पर्सपेक्टिभ ल्यायो भने यो उनीहरूको कुरा हो। तर अब कुन समयमा यो आइरहेको छ, जस्तो शेख हसिना वाजेदले पनि बङ्गलादेशको चाहिँ ग्रोथ रेटै हिस्टोरिकल्ली सबभन्दा माथि पुर्याएकी थिइन्। औद्योगिकरणको प्रक्रिया एकदम तीव्र भएर गइरहेको थियो, यति आर्थिक समुन्नति बङ्गलादेशको भएको थियो, तर उनी अलिकति डिस्पोट टाइपकी रुलर थिइन्। त्यसपछि तीव्र प्रतिक्रिया उत्पन्न भयो र आखिर उनले त्यहाँबाट चाहिँ लखेटिनु पर्यो। त्यस कारणले यो टाइम एउटा पोइन्ट पनि थाहा पाउनु पर्ने रहेछ कि लिडरसिपले। जस्तो मैले नै भनेको थिएँ केपी ओलीलाई, तिमी चाइनाको भरमा ननिस्क है भनेर, मानेनन्, परिणाम त्यस्तो हो। अब मोदीले पनि अहिलेको टाइम पोइन्टलाई अब उनले ठिकसँग जजमेन्ट गरेर त्यो शिक्षा मन्त्रीले राजीनामा दिने इत्यादि कुराबाट त्यसलाई वे आउट निकाल्यो भने म भन्न सक्दिनँ, होइन भने साउथ एसियाका शासकहरूको पनि खड्गो चाहिँ एकदम डरलाग्दो छ अहिले। अब उनीहरूले त्यसलाई कसरी व्यवस्थापन गर्छन्, के गर्छन्, त्यो चाहिँ म भन्न सक्दिनँ।
यो चाहिँ विश्व भूराजनीतिक सङ्कट हो, जटिलता हो, त्यो चाहिँ अब दक्षिण एसियामा केन्द्रित भयो भनेर विमर्श गर्ने मान्छेहरू पनि छन् नेपालमा। त्यस्तो हो कुरो डाक्टर साहब?
त्यस्तो देखियो। अब त्यस्तो बेलामा त्यो सामरिक एउटा खाप्जेमा परेको स्थितिलाई बचाउने दायित्व पनि त जसरी समुद्रको भुमरीमा पर्न आँटेको सहरी साधनलाई तर्काएर बचाएर लक्ष्यमा पुर्याउने दायित्व त्यहाँको क्याप्टेनको हुन्छ अथवा जहाजको अथवा गाडीको, नेताको पनि दायित्व त्यही हो नि त। सबै कुराहरू हुन्छन्। जस्तो राणाका पालामा पनि यस्तो थियो, तर्काउँदै ल्याइयो, राजाका पालामा पनि यस्ता कुराहरू थिए, तर्काउँदै ल्याइयो, लास्टमा तर्काउन सकिएन। 46-47 सालमा देखिछ नि, उता नाकाबन्दी थियो, यता चाहिँ निरङ्कुशता विरोधी राजा विरोधी आन्दोलन चाहिँ सुरु थियो। त्यसले यसलाई अगाडि बढ्न मद्दत गर्यो र अन्तत राजाले हतियार बिसाउनु पर्यो भन्ने कुरा त नाङ्गै छ नि त। त्यति बेर चाइनाबाट हतियार ल्याउने कुरा भएको थियो, त्यसबाट इन्डिया चाहिँ नाखुस भएको लगायतका कुराहरू थिए। तर चाहिँ लिबरलाइजेसनको फेज सुरु भइसकेको थियो इस्वी 1990को दशकमा, जुन चाहिँ सोभियत सङ्घको अवसानसँगै सुरु भयो। त्यत्रो सोभियत सङ्घ त अवसान भयो, विखण्डन भयो भने अब सानातिना मुलुकहरूको के कुरा हुन्छ र? तर त्यसलाई बुझ्न सक्नु पऱ्यो नि त। गोर्बाचोभले त्यसलाई बुझ्न सकेको भए त्यो कुरा हुन्थेन। त्यतिले मात्रै मानेन, आफ्नै एउटा गणराज्य आफूबाट छुट्टिएर गएको युक्रेनले आज रुस जस्तो शक्तिशाली महाशक्ति राष्ट्रलाई आचु आचु खेलाइरहेछ। त्यो त बुझ्न सक्नु पर्यो नि त शासकले। त्यही जेलेन्स्कीले पनि रुससँग पङ्गा लिएर के हुन्छ भन्ने कुरा बुझ्न सक्नु पर्यो नि त। तर अब यो इतिहासको नियति हो कि शासकहरूको अकर्मण्यता, त्यो भन्न सकिँदैन। जस्तो हिटलरको, जर्मनीको हिटलरले नै पनि कस्तो दुस्साहस हो त त्यो नौबत आइलाग्यो, त्यत्रो क्षति थियो, 2 करोडभन्दा बढी मानिसहरू सोभियत सङ्घले मात्रै गुमाउनु पर्यो भने त्यो ज्यानको हिसाबले मात्रै पनि। तर स्टालिनसँग त्यो खुबी थियो, सोभियत सङ्घलाई बचाउन सके, हिटलरलाई हराउन सके। त्यो त नेतामा हुने खुबी हो नि। जस्तो चाइनाकै पनि माओ सेतुङले चाइनालाई कम्युनिस्ट मुलुक त बनाए, तर त्यसपछि वाञ्छित परिणाम उनले झिक्न सकेनन्। उनको मृत्यु पछाडि देङ सियाओपिङले त्यो परिणाम झिक्न सके। अब अहिले त्यो सुविधा चीनले चाहिँ भोग गर्न पायो। अब ली क्वान युको कुरा पनि त्यही हो। ली क्वान you Singapore त पार्ट अफ मलेसिया हो र यस्तो वर्स्ट दलदल फोहोरी झगडा गर्ने कराउने चाइनिजहरूको मात्रै दलदल भएको हुनाले भनेर उनीहरूले काटेर अलग्ग सिङ्गापुर बन्न दिए। आज सुनको टुक्रा भयो। त्यो त नेताको खुबी हो नि त, नेताले छाती पिटेर हुँदैन नि त। जस्तो अहिले यत्रो सुवर्ण अवसर चाहिँ अहिलेको सरकारलाई दिएका छन्। यत्रो दुई तिहाई यो संविधान अनुसार हुँदै हुँदैन भन्थे मान्छेहरू, भएको छ। अराजनीतिक मान्छे प्रधानमन्त्री हुन्छ भन्ने कुरा मैले नै सोचेको थिइनँ। कोही डिजे चलाएर हिँडिराखेका, ड्रम बजाएर हिँडिरहेका, कोही गीत गाएर हिँडिरहेका, कोही के गरेर हिँडिरहेका, अब अहिले राज्यको केन्द्रमा छन्। यत्रो स्वर्णिम अवसरलाई उनीहरूले चाहिँ परिणाममा पुर्यायो भने के चाहियो त हामीलाई? तर त्यो परिणाममा पुर्याउन सक्ने उनीहरूले खुबी सिद्ध गर्छन् कि गर्दैनन् त? त्यो त उनीहरूको कुरा भयो। तर इतिहासले त मान्छेलाई अवसर दिन्छ र यदा कदा मात्रै त्यस्तो अवसर आइपुग्छ। जस्तो बीपी कोइरालाले नेपालमा चाहिँ लोकतन्त्रको प्रजातन्त्रको परिकल्पना गरे, सारा कुरा भयो, तर त्यो एउटा प्रजातन्त्र ल्याउने अवसर बाहेक अरू अवसर उनलाई प्राप्त भएन नि। दुई तिहाई जनताले दिएको थियो, त त्यसलाई पनि परिणाममा पुर्याउन सम्भव भएन। उनको जीवन चाहिँ लड्दा लड्दै दिवंगत भएर गए। किनभने इतिहासले एउटा मौका दिन्छ, सधैँभरि त्यो मौका दिँदैन। सँगसँगै कटुताहरू पनि आउँदा रहेछन् भन्ने कुरा नेपालमा राजतन्त्र उन्मूलनबाट देखिन्छ। अब राजा वीरेन्द्रले यो सोचेर नै संवैधानिक राजा हुन स्वीकार गरेका थिए, प्रजातन्त्र पुनर्बहाली गर्न तत्पर भएका थिए, तर इतिहासलाई अर्कै नियति मन्जुर रहेछ। नभए शक्तिहीन राजाको वंश विनाश गराउनु पर्ने के आवश्यकता थियो, के औचित्य थियो र? तर नियतिको खेल अर्कै रहेछ नि त। सिंहदरबार जल्नु पर्ने रहेछ नि त। अनि सिंहदरबार जल्दै गरेको कुरा यत्रो गौरवशाली इतिहास भएको नेपाली सेनाले रमिते भएर हेर्नुपर्ने रहेछ नि त। त्यसको लागि उनीहरूले चाहिँ आफूलाई मौनतामा बाँधेर राखेका रहेछन् नि त। यस्ता कुराहरू राष्ट्रको जीवनमा आइरहेका हुन्छन्। यस्ता कुराहरूलाई कसरी उचित दिशा र निकास दिन सकिन्छ भन्ने कुराले नै संरचनाहरूको, संस्थाहरूको नेतृत्वको चाहिँ मूल्याङ्कन हुने गर्छ। अब केपी ओली भनौँ न, त्यत्रो अवसर थियो, प्रचण्ड त्यत्रो अवसर थियो, त्यो सबै बाँदरको हातमा नरिवल भयो। त्यत्रो मान्छेले जीवन बलिदान गरे। अहिले पनि भन्दैछन् माओवादी हुँ भन्ने मान्छेहरू, एक आदेश दिनु पर्यो प्रचण्डले, हामी 20 लाख मान्छे काठमाडौँ ल्याइदिन्छु भन्दैछन्, अहिले पनि भन्दैछन्। अब के त 20 लाख मान्छे भेला होला नि त काठमाडौँमा? त्यस्तो भयो भने इतिहास त दोहोरिन्छ, हुन्छ त त्यस्तो। यी सब कुराहरू हाइपोथेटिकल हुन्, तर यीभित्रबाट चाहिँ हामीले चाहिँ विकल्प उपाय खोजी गर्नुपर्ने हुन्छ। कुनै पनि उपाय छैन, सहनुपर्छ।
डाक्टर साहब, यो एउटा कुरा हो। अब प्रसङ्गवश माओवादीको सन्दर्भ पनि आइहाल्यो। पूर्व माओवादीहरू जे भन्दैछन् त्यसलाई नै बल पुग्ने गरी होला प्रचण्डले पनि वाम एकताको कुरालाई जोड दिइरहेका छन्। नेपालमा कम्युनिस्टहरू अब एकजुट हुने सम्भावना बढेर गएको हो।
अब मैले देख्दाखेरि उनीहरू कम्युनिस्ट हुन् कि होइनन्, मुख्य कुरा त्यो हुन्छ। उनीहरू कम्युनिस्ट हुन्,
त्यसरी हेर्दा त वाम हुन् कि होइनन् भन्नेमै प्रश्न छ। कम्युनिस्टको त टाढाको कुरा भइहाल्यो नि।
बस धेरै टाढा हुन्छ। त्यसकारण उनीहरूले जुन छल कपट र छट्याइ फट्याइको बाटो यहाँसम्म आफूलाई ल्याए, अब चाहिँ यस्तो ठगी खान सम्भव होला जस्तो लाग्दैन मलाई। किनभने यो ठगी हो। यो साँच्चै उनीहरूले चाहिँ आजसम्म भएको कमी कमजोरीबाट क्षमा प्रार्थी हुँदै हामी अब ठोस बाटो लिन्छौँ भनेको हो भने नेपालमा अहिले पनि वाम रुझान चाहिँ छ।
तर त्यो रुझानलाई नेताहरूले विचलन गरेको हुनाले कार्यकर्ताहरूमा त्यतिकै एउटा निराशा पनि छ। अब त्यो निराशालाई चाहिँ उनीहरूले कसरी चाहिँ व्यवस्थापन गर्ने हुन् त, सबै कुरा त्यसमा भर पर्छ। उनीहरूको अहिलेसम्मको आचरण हेर्दाखेरि सम्भावना छैन। जस्तो अहिले नै पनि कैयौँ माओवादी युवाहरूको म प्रतिक्रिया देख्दैछु, ओली हुँदासम्म यस्तो कुरा हुँदैन, किन ओलीमा ठगीभन्दा परतिर केही पनि छैन, उनी कप्टी छन्। उनले चाहिँ अहिले आफू कमजोर भएको एउटा अवस्था बनाएर छलकपटको लागि मात्रै यसो गरेको, वास्तवमा ओली हुँदासम्म कुनै एकता सम्भव छैन नै भनेको छ। यो हदमा एकतालाई बिगारेको छ यिनीहरूले। त्यसकारण अब भोलि पनि यही होला भनेर ठोकुवा गर्नु त अलिकति हाइपोथेटिकल हुन्छ। यिनीहरूको विगत हेर्ने हो भने त यही नै हुन्छ र अर्थ छैन।
डाक्टर साहब, यो एउटा कुरा हो। अब विगतका अनुभवहरू हेर्दाखेरि चाहिँ संसदभित्र र बाहिरका वाम घटकहरूमा अलिकति फरक पाइन्थ्यो। अब अहिले ओली प्रचण्डसँग पार्टी फुटाएर गएका, विद्रोहको औचित्य पुष्टि गर्ने कसरतमा लागेका र संसदमा प्रतिनिधित्व पनि नभएका वाम घटकहरू पनि छन्, थुप्रै छन्। विगत चाहिँ उनीहरू अलिक प्रतिपक्षी, सडकको प्रतिपक्षीको भूमिका रचनात्मक रूपमा प्रस्तुत गर्थे विगतका दिन हेर्ने हो भने। तर अहिले चाहिँ तिनीहरू पनि ठ्याक्कै संसदीय प्रतिनिधित्व गर्ने दलहरू जस्तै अवस्थामा उनीहरू पनि छन्। यी साना फुटेर औचित्य सिद्ध गर्छौँ भनेर हिँडेकाहरू समेत मुर्झाएका छन्। किन होला यस्तो?
अब उनीहरूको पनि त्यो फुटाएर एउटा नयाँपना गर्छौँ, क्रान्ति गर्छौँ भन्ने कुरा नै वास्तवमा मनोगत थियो कि त्यसले अब उनीहरू महत्त्वाकांक्षाले, निहितार्थले, आफ्नै कारणले मात्रै त्यो बाटो लिँदै थिए भन्ने मान्छेको आकलन पनि थियो र व्यवहारले पनि त्यही नै देखायो। पहिलो कुरा चाहिँ उनीहरूले आफ्नो चरित्र प्रष्ट पार्नु पर्यो कि मैले देख्दा यिनीहरू आधारभूत मान्छे होइनन्, महत्त्वाकांक्षी र अवसरवादीहरू हुन् यिनीहरू, क्यारियरिस्टहरू हुन् यिनीहरू। त्यो होइन भन्ने कुरा उनीहरूले पुष्टि गर्नुपर्नेछ, अनि मात्रै केही कुरा भन्न सकिन्छ। होइन भने मैले देख्दा संसदभित्र होस्, संसद बाहिर होस्, बुढो नेता होस्, युवा नेता होस्, आधारभूत रूपमा उनीहरू मलाई उस्तै लाग्छ। जस्तो सबभन्दा क्रान्तिकारी कुरा गर्ने नेमा किपा हो, कम्युनिस्ट चरित्र त एउटा पनि छैन। मोहन विक्रम हुन्, विप्लव चन्दहरू हुन्, मोहन वैद्यहरू नै हुन्। आधारभूत रूपमा त्यहाँ भिन्नै चरित्र के छ र भाषण गर्ने बाहेक? रोहितको कुरा गर्दै सरसफाइ खतरा कुत्रो यताउता गरे, उदण्डता उनका कार्यकर्ताहरू देखाउँथे, त्यसलाई एउटा जब्बरपना, क्रान्तिकारी त्यो शैली हो भनिन्थ्यो। वास्तवमा त्यो कुनै क्रान्तिकारी शैली त थिएन। आधारभूत रूपमा यिनीहरू मान्छे उस्तै हुन्। उनीहरूले चाहिँ हामीहरू बेसिक मान्छे हौँ भन्ने कुरा चाहिँ सिद्ध नै गर्नुपर्छ। मैले देख्दा उनीहरू बेसिक मान्छे होइनन्, क्यारियरिस्टहरू हुन्, कम्युनिस्ट होइनन् उनीहरू। त्यो कुरा नहुँदासम्म उनीहरूले न आन्दोलनलाई पुनर्गठन गर्न सक्छन्, न उनीहरू उठ्न सक्छन्। उठिहाल्यो भने त्यो पानीको फोका हुन्छ, फुटिहाल्छ फेरि। होइन भने यतिका राजनीतिक शक्तिहरू सडकमा, अहिले देखा परेको राजनीतिक शक्ति चाहिँ सदनमा त्यो कल्पना गर्न मिल्ने कुरा हो। राजनीतिमा कुनै पोलिटिकल क्यापिटल चाहिँदैन, त्यसै पनि सिंहदरबार कब्जा गर्न सकिन्छ। त्यो त कल्पना विश्वास गर्न नसकिने कुरा हो। किनभने उनीहरू यति शिथिल र थिलथिलो भइसकेका थिए, एक थप्पडबाट चाहिँ उनीहरू तहस नहस भए। किनभने उनीहरू बेसिक मान्छे थिएनन्। होइन भने प्रतिकार गर्दैनन् मान्छेले। आफ्नो नेतृत्वलाई चाहिँ भ्यागुरा लखेटाइ लखेट्दाखेरि एकजना मान्छेले पनि प्रतिरक्षा नगर्ने किन? 7-8 लाख कार्यकर्ताहरू छन् हाम्रा भनेर हिँड्थे उनीहरू। किन ती कार्यकर्तामा त्यो मौनता आयो त? किनभने उनीहरू वास्तवमा लोकतन्त्रलाई, कम्युनिजमलाई एउटा ब्रान्ड बनाएर हल्ला गर्न चाहिँ सफल भए। तर त्यसरी प्राप्त भएको कम्युनिजम अथवा लोकतन्त्र अथवा उनीहरूको जुन सफलता हो त्यो सफलतालाई सामाजिकीकरण गर्न चाहिँ सर्वथा असफल रहे। फलस्वरूप कार्यकर्ताको विशाल पङ्क्तिले त्यसलाई अपनत्वमा लिनु नै व्यर्थ ठान्यो। यिनीहरूको लागि रहेछ यो कुरा त भन्ने पर्यो उनीहरूलाई। त्यसपछि यो फिजल आउट भएर गयो। त्यसकारण मैले के भन्दैछु भने अहिलेको जुन असफल र असक्षम नेतृत्वले नेतृत्व हस्तान्तरण गरिदियो भने त्यसपछि त्यसलाई पुनर्गठन गर्दा मान्छेले त्यसमा स्वयंलाई आकर्षित गराउन सक्ला, होइन भने त्यसले कुनै परिणाम दिन्छ भन्ने कुरा मलाई अहिले विश्वास छैन।
पुरानाहरूको हालत यति नराम्रोसँग खच्कियो कि एकैपटक उनीहरू विभिन्न खालका चपेटामा परे, भौतिक आक्रमणका चपेटामा परे, आगजनीमा परे र साङ्गठनिक रूपमा पनि उनीहरू कमजोर भएर जनाधार गुमाउने, जनाधार गुमेको दण्ड पनि उनीहरूले भोगिरहेका छन् अहिले। तर यी सबै कुरा गरेर आएकाहरूको हविगत चाहिँ कस्तो छ डाक्टर साहब, कसरी लिनुभएको छ?
यो त हठात आइलागेको एउटा विशिष्ट स्थिति हो, उनीहरूलाई पनि थाहा थिएन कि यस्तो होला भनेर। त्यसकारण मैले भनेको छु, पुरानाको कुकर्मको कुँडा कर्कट मात्रै हो यो। कुँडा कर्कट आफै कुनै इस्पात हुँदैन, त्यो कुनै फलाम हुँदैन, त्यो त वास्तवमा हतियार बनाउन लायक पनि हुँदैन। त्यही कुरा हो अहिलेको। उनीहरूको पङ्क्ति यति डरलाग्दो छ, उनीहरूको विषयमा बोल्न पनि खतराभन्दा खाली छैन। उनीहरू यसरी मुख छोड्छन्, छाडा बोल्छन्, हेर्दा पनि उनीहरू कस्तो संस्कारका मान्छे हुन् भन्ने कुरा नाङ्गै देखिन्छ। उनीहरूले त तलब नलिने कुरा, पिए सुविधा नराख्ने कुरा, सानो क्याबिनेट बनाउने कुरा, खर्चिलो तड्किलो भड्किलो नहुने यावत कुराहरू गरेका थिए। अब अहिले ठ्याक्कै उल्टो भइरहेछ। प्रधानमन्त्रीका मात्रै 27 सल्लाहकार भन्ने छ, त्यसमा 4-5 जना मन्त्री स्तरका भन्ने छ। स्वकीय सचिवको कुरा आइरहेछ फेरि, नातावाद कृपावाद अगाडि बढिसक्यो, रासोपाले माथिबाटै नीति निर्देशिका जारी गर्नु पर्यो, कसैले पनि नातेदारलाई पिएमा राख्न नपाइने। न त थालिसकेका थिए उनीहरूले, एउटाले सालो, अर्काले भान्जी, अर्काले भतिजी थालिसकेका थिए उनीहरूले। यसबाट उनीहरूमा पनि कुनै भने अनुसारको आचरण थिएन भन्ने कुरा नाङ्गै छ। तर आशा गर्नु बेकार छ, किन उनीहरू राजनीतिक तबका थिएनन्, राजनीतिबाट आएको त्यत्रो त्याग, बलिदान, विचार, सिद्धान्त, दर्शनबाट अनुप्राणित भएका त जेठा मामाको यो गति, कान्छा मामाको भाँगुराको गति कसरी हुन सक्छ? सम्भवै थिएन, हुनै सक्दैन। तर लाग्थ्यो कैयौँ मान्छेलाई होला भनेर, हामीलाई त लाग्दैन थियो। 14 वर्ष जेल बसेको, जनयुद्ध लडेर आएको त त्यस्तो निस्क्यो भने यो डिजे बजाएर आएका, बाजागाजा बजाएर आएका, नाचगान गरेर आएका एकैचोटि कसरी चाहिँ इस्पातिलो राजनीतिक प्रशासक हुन सक्थे र? ए अहिले एकपछि अर्को देखिँदै पनि छ। यदि उनीहरूले हामीलाई नेगेटिभ रूपमा लिँदैनन् भने यो हाम्रो उनीहरूलाई सुझाव पनि हो। बेला बितेको छैन, तिमीहरूले आफूलाई सम्हाल्यो भने अहिले पनि अवसर छ। तर उनीहरूको सबै ढाँचा काँचा चाल ढाल देख्दाखेरि त्यस्तो हुने सम्भावना एकदमै खसेर गइरहेछ।
डाक्टर साहब, त्यसैको परिणाम हो अहिले नागरिकहरू चाहिँ आक्रोशित रासोपा र सांसदहरूप्रति आक्रोश व्यक्त गर्न थालेको भन्ने पनि सुनियो। एकजना सांसदलाई तराईमा रासोपाका सांसदलाई जनताले कालो मोसो नै दलेका, कालो मोसो दलेर रोडमा हिँडाए नागरिकहरूले। यो धेरै ठुलो आशा अपेक्षा फेरि निराशामा परिणत भएको स्थिति हो, त्यसको झल्को हो यो कि यसलाई अरू कोणबाट हेर्न सकिन्छ?
अब त्यो पनि होला, तर यो उनीहरूले त त्यो व्यथा त मनमा पालेकै थिए नि त। जसरी आफ्नो आफ्नो पार्टी कार्यालय, आफ्ना नेताहरू, राज्यका संरचनाहरूमाथि जुनै हुलुचत र आगजनी गरेका थिए, त्यो त त्यसै सेलाएर बिर्से जाने कुरा त थिएन नि। मेरो विचारमा सामाजिक जग चाहिँ अहिले यिनीहरूको अलोकप्रियता भयो। सामाजिक जग, त्यो जगमा जसरी विगतकाहरूको सामाजिक जगमा त्यो आगजनीको हरकत भइरहेको थियो, त्यसरी नै त्यो दुर्व्यवहारको सामाजिक जगमा उनीहरूले त्यो काम गरेको पनि हुनसक्छ। अब व्यक्तिगत रिसिभी पनि हुनसक्छ, कुनै किसिमको घुसपैठ इत्यादि पनि हुनसक्छ। हामीले देख्यौँ नि त जनकपुरमा अब एउटा धर्मकर्मको नाममा गइरहेको राजनीतिक दललाई त्यसो गर्नुपर्ने कुराको त केही पनि अर्थ थिएन। अब मनमा त उनीहरूले त्यो प्रतिशोध त साध्छन्, भोलि तीमध्ये कोही अनि हलेसीमा पुग्यो भने त त्यो व्यवहार त हुन्छ नि। त्यस कारणले यो जुन आचरण हामीबाट हुन गइरहेछ यो सर्वथा अनुचित छ। मान्छेको घरमा आगजनी गर्ने, राज्यका संरचनामाथि आगजनी गर्ने, हुलुजत गर्ने, कालो मुसो लगाउने, मसी छर्किने, तेजाब छर्किने, योभन्दा अमान्य व्यवहार के हुनसक्छ? कति दुःख लाग्दो कुरा हो, हामी आज त्यहाँ छौँ। 21औँ शताब्दीमा हामी आफ्ना असन्तुष्टि र विरोधका तरिकाहरू यसरी चाहिँ प्रतिपादन गर्दैछौँ। यसबाट के आकलन गर्न सकिन्छ भने हामी घातक बाटोतिर छौँ। जति चाँडो हामी यो घातक बाटोलाई रोक्छौँ र जे कारणले यो घात घातक बाटो पैदा हुन्छ। जस्तो अहिले भनौँ न सुकुम्बासीकै कुरा, सुकुम्बासीहरूमा सानो हलचल छ त, उनीहरूले एक प्रकारले जीवन प्रणाली चाहिँ थालनी गरेका थिए। अब जिल्ला जिल्लामा जानु भन्थ्यो, वास्तवमा त्यो गलत होइन। उनीहरू जिल्लामा मेरो विचारमा सुकुम्बासी पनि होइनन् होला। त्यसपछि उनीहरू यहाँ आएर सुकुम्बासीको नाममा जीवनयापन गर्न थाले। तर उनीहरूको पनि दोष छैन। हिजो राजनीतिक दलहरूले उनीहरूलाई पनाह दिए, त्यो अनुसार उनीहरूले आफ्नो जीवन पद्धति छोराछोरी पढाउन थाले, रोजगारी यहीँ भयो। सानो एउटा कटेरो न त्यो घर थियो, बाँकी त उनीहरू सहरबाट चाहिँ बुवार्तन गर्थे, यही थियो नि त। अब कहाँ जाने त अहिले आएर? असन्तुष्टि त तीव्र छ त्यहाँ। यी सब कारणले गर्दाखेरि विरोधको एउटा सामाजिक आधार चाहिँ बन्दै गइरहेछ। अब यो हाम्रो राज्यको सङ्क्रमणतर्फको अब हाउभाव हो भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ, तर यसलाई वहन गर्नु पर्यो त राज्यले। त्यस कारण मैले बारम्बार चिन्ता व्यक्त के गर्ने गरेको थिएँ भने यसले गर्दा हाम्रो मुलुक चाहिँ थप सङ्क्रमणमा चाहिँ गइराखेको हुन्छ। आज जुन हाम्रो यो बैरागी काइलाको पुरस्कार सम्मान वितरण कार्यक्रम थियो, त्यहाँ पनि उहाँले त्यो कुरा 87 वर्षका मान्छे बैरागी काइला, त्यहाँ उनले चाहिँ यो चिन्ता व्यक्त गर्दै थिए। मलाई एकदम पीडा भयो। चिन्तित अवस्थामा हाम्रो समाज अहिले पनि छ, छटपटाइरहेको छ, असन्तुष्टि छ। जबकि जनयुद्ध भयो, जनआन्दोलन भए, जेनजीको कुरा गर्ने पनि त्यस्तो विस्फोट भयो, त्यतिका आगजनीहरू भए, तर समस्याहरू सल्टिनुको सट्टा कचल्टिराखेका छन्। सबैभन्दा पीडाको विषय चाहिँ यो भयो। अब यसमा चाँडोभन्दा चाँडो राज्यले पहल कदमी लिएर योग्यताक्रमको आधारमा शासन गर्नु पर्यो, पारदर्शी हुनु पर्यो, न्याय प्रणाली तुरन्त सुध्रिहाल्नु पर्यो। प्रहरी प्रशासन नेपाललाई यस प्रकारले कुशासनबाट तडपाउनेमा चाहिँ प्रहरी र न्यायालयको ठुलो हात देख्छु म। न्यायालय कहिले पनि समयमा फैसला गर्दैन। प्रहरीसँग त्यो जुन दुष्ट र चाहिँ अमानवीय व्यवहारको एउटा अभ्यास छ, त्यो अहिले पनि सुध्रिएन। यो दुईटा कुराले गर्दाखेरि कुनै पनि प्रशासन सुशासनतर्फ छैन भन्ने बाहेक अर्को सन्देश चाहिँ जाँदैन। न्यायालयमा अब अहिले त के भइरहेछ भने न्यायालयको वरीयता मिचिएको छ। अब वरीयता प्राप्त 3 जना न्यायाधीशलाई जसरी पनि लखेट्ने भन्नेमा रासोपाको पङ्क्ति देखिन्छ। रवि लामिछानेलाई न्याय गर्नेहरू धमाधम चाहिँ पारितोषिक हुँदैछन्, पुरस्कृत हुँदैछन्। अब भोलि न्यायाधीशहरूको नियुक्तिको पालो आउँछ, पक्कै रासोपाको कार्यकर्ता त्यहाँ पर्छ। कोही पनि विवेकमा बोल्दैन, आवेगमा आएर मात्रै बोलिदिन्छ। न्यायाधीश भइसकेको व्यक्ति उदण्डतापूर्ण अभिव्यक्ति दिन्छ। प्रहरीका अधिकृतहरू नमिल्ने कुराहरू बोलेर हिँडेका हुन्छन्। यसले त राम्रो लक्षण आएको छैन नि त। अब विश्वविद्यालयमा दलाई लामा सम्बद्ध अन्तर्राष्ट्रिय गोष्ठी गर्ने भन्ने कुरा आइपुग्यो। यो अनुकूलको उपकुलपति बनाउने भन्ने उनीहरूको हिसाब देखिन्छ। अब यसले त मुलुकलाई त धेरै अप्ठ्यारोमा लाने देखियो नि त। र यसैका लागि हिजोको परिवर्तन भएको भन्ने झसल्को आउँछ। त्यो हो भने त हाम्रो मुलुक त अप्ठ्यारोमा जाने भयो। धेरै चिन्ताको बिन्दुमा अब राज्य व्यवस्था आयो, मुलुकको भाग्य भविष्य के हुने हो भन्ने कुरा आयो, सामाजिक विद्वेषहरू बढ्लान् जस्तो देखिन्छ। यो वास्तवमा एकदमै आक्रान्तताको स्थिति हो। यसलाई हामीले चाँडै सम्हालेनौँ भने हाम्रो भविष्यमा देख्दा सङ्कटपूर्ण नै देखिन्छ।
डाक्टर साहब, यो समग्र यही परिवेशका बीच डाक्टर साहबलाई सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा धेरैवटा सयौँ सञ्चार माध्यमहरूमा डाक्टर साहब चाहिँ माइतीघर मण्डलामा नागरिक आन्दोलनको कार्यतालिकामा पुग्नुभयो भन्ने खालको सञ्चार माध्यमहरूमा देखियो। किन जानुभएको थियो र नागरिक आन्दोलन अहिले किन आवश्यक हो र नागरिक आन्दोलनका चरण पर्साईहरू लगायत नागरिक समाजका विगतदेखिकै नागरिक समाजका अगुवाहरू माइतीघरमा पुगेको देखियो र बृहत नागरिक आन्दोलनको ब्यानर समेत प्रदर्शन गरेको देखियो। यो नागरिक आन्दोलनको कुरा अहिले किन आवश्यकता महसुस भयो र डाक्टर साहब पनि त्यहाँ पुग्नुभयो, यसको अन्तर्य के हो अलिकति बताइदिनुहोस् न।
यो नागरिक आन्दोलनसँग सम्बन्धित थिएन मेरो प्रकरण चाहिँ। त्यहाँ एकजना छुवाछुत को शिकार भएकी डेरा माग्ने क्रममा मान्छेको जातीय पहिचान खोजेर यदि ऊ कथित दलित समुदायको हो भने डेरा नदिने, झुक्क्याएर अथवा सोधपुछ नभइकन कुनै किसिमले डेरा प्राप्त भइसकेको भने निष्कासित हुनुपर्ने र दुर्वाच्य दुर्व्यवहार हुने, त्यसको विरुद्धमा 2063कै अन्तरिम संविधान यता नेपाललाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेको र कैयौँ संवैधानिक प्रावधान लगायतका संविधानका धारा उपधाराहरूमा निर्देशिका र नियमावली ऐन कानुनमा समेत पनि छुवाछुतपूर्ण व्यवहार नगरिने भन्दा भन्दै पनि ती व्यवहारहरू व्याप्त भएको कुराको विरुद्धमा एक खालको विरोध कार्यक्रम हो त्यो। त्यसमा ऐक्यबद्धता जनाउन मात्रै पुगेको म चाहिँ त्यो नागरिक आन्दोलन इत्यादिको सन्दर्भमा त्यहाँ गएको होइन। र म अहिले पनि भन्छु, एक त नेपाल छुवाछुत मुक्त राष्ट्र हो, अर्को मान्छे छुवाछुत हुन्छ भन्ने कुरा म पत्याउँदिनँ। हुँदैन मान्छे छुवाछुत, मान्छे मान्छे हुन्छ, बाँकी हामीले कायम गरेको कर्मकाण्ड र त्यो अमानवीय र मानवता विरुद्धका आचरणहरू हुन्। तिनीहरू चाहिँ हट्नुपर्छ। डेराकै हदमा उनीहरू दुर्व्यवहार स्वीकार बनिने कुराको म सख्त विपक्षमा भएको हुनाले म ऐक्यबद्धता जनाउन गएको। प्रसङ्गवश सामाजिक सञ्जालका सञ्चारकर्मीहरूको व्यापक उपस्थिति त्यहाँ भएको र म घेरिएको मात्रै हो। वास्तवमा म त्यो नागरिक भन्दा पनि छुवाछुत विरुद्धको जुन त्यहाँको कार्यक्रम हो त्यसमा ऐक्यबद्धता जनाउन मात्रै गएको हुँ, अन्यथा गएको होइन।
तर त्यहीँनिर बृहत नागरिक आन्दोलनको ब्यानर प्रदर्शन गरियो, यसको केही मेसेज हो?
त्यहाँ चाहिँ 3-4वटा ग्रुप थियो भनेर म सुन्थेँ, त्यसमध्ये छुट्टै एउटा हुनुपर्छ त्यो। अब त्यो चाहिँ जलविद्युतवाला पनि तिन छन् भनेर सुन्थेँ म। एकजना महिलासँग भेट भइरहेको थियो, म सोलुखुम्बुको हुँ भनिन् क्यारे, त्यही हाइड्रो पीडित सम्बद्धहरूसँग ऐक्यबद्धता जनाउन आएको भन्थिन्। एउटा त्यो थियो। भाइले भनेको नागरिक अभियान दोस्रो होला, मैले भनेको छुवाछुत विरुद्धको दुर्व्यवहार सम्बन्धी कार्यक्रम तेस्रो होला, अझ एउटा हुनुपर्छ त्यहाँ। चारवटा कार्यक्रमहरू त्यहाँ थिए। अब मलाई देखेर मिडियाहरू एकैचोटि झुरुप्प भएका मात्रै हुन्।
तर डाक्टर साहब, जहाँ ऐक्यबद्धता जनाउनु भयो त्यही ठाउँमा त्यो ब्यानर प्रदर्शन गरेर छुवाछुत विरुद्धका प्ले कार्ड बोकिएको थियो।
त्यसो भने तिनीहरूले पनि छुवाछुत विरुद्ध अभियानमा ऐक्यबद्धता जनाउने कार्यक्रम समायोजन गरेको होला। त्यो चाहिँ मैले त्यहाँ दृष्टिगोचर भएन मलाई।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो खालको राजनीतिक परिवेश निर्माण भएको छ, हाम्रो आन्तरिक कुरा त छँदैछ, क्षेत्रीय रूपमा पनि र छिमेकीका हिसाबले पनि जुन खालको अवस्था पैदा भएको छ, राजनीतिक अवस्था, अर्थात् यो क्षेत्रमै जुन खालको राजनीतिक अवस्था देखा परेको छ, यसले के सङ्केत गरेको छ र अब नागरिकहरूले कसरी सोच्नुपर्छ भन्ने डाक्टर साहबको के अपिल छ?
अब भू राजनीति चाहिँ तीव्र भएको छ अहिले। सामरिक संवेदनशीलतालाई शक्ति राष्ट्रहरूले हत्याउने, जस्तो भेनेजुएलामा राष्ट्रपतिलाई नै जसरी किडन्याप गरेर महाशक्ति राष्ट्रले आफ्नो मुलुकमा लगेर बन्दी बनाएको छ, त्यो खालले एउटा भोलिको विश्वको झझल्को दिइरहेछ। किनभने अब पुटिनले पनि त्यो चुनौती सामना गरिरहनु परेको छ। हाम्रो सामरिक संवेदनशीलता चाहिँ भविष्यको शक्ति राष्ट्र भनेको अमेरिकाले आफ्नो प्रतिस्पर्धी ठानेको राष्ट्र भनेको चाहिँ चीन हो। त्यसलाई घेराउ गर्ने दुराशयबाट शक्ति राष्ट्रहरूले नेपाललाई हेरेका छन् र घेर्दै गरेको अवस्था छ। हामी एक खालको घेराउमा छौँ। त्यसकारण मैले भन्ने गरेको छु, यो मुलुकलाई चाहिँ कूटनीतिक चातुर्यता बाहेक अर्को हिसाबबाट चलाउन सम्भव हुँदैन। कूटनीतिक परिपक्वता अनिवार्य छ। त्यस्तो भएन भने हामी त्यो घेराउको शिकार पर्ने खतरा हुन्छ। अब यसपटक चाहिँ सबभन्दा डरलाग्दो एउटा पक्ष के भएको छ भनेदेखि त्यो प्रवृत्तिको पक्षपोषण गर्ने जस्तो भ्रमबाट आएको सरकारलाई चाहिँ अपार जनसमर्थन छ। यसमा हामी केही पनि गर्न सक्दैनौँ। मरेंगे भी साथ साथ, जिएंगे भी साथ साथ हुनेवाला छ। नेपाली जनतालाई म के भन्छु भने तिमीहरूले जे निर्णय गरेका हो त्यसमा तिमीहरूले थप चनाखो हुनुपर्नेछ। तलमाथि भयो भने कसैलाई दोषारोपण गर्ने गुन्जाइस अब छैन। मैले चाहिँ आम रूपमा नेपाली जनतालाई भन्नुपर्ने कुरा यही छ। त्यसकारण जसलाई तिमीहरूले मत हालेको थियो तिनीहरूलाई तिमीहरूले घचघच्याउनु पर्नेछ। खबरदार, हाम्रो त रोजीरोटी, अमन चैन, योग्यताक्रम र दिगो शान्ति, रोजगारी र सुशासन, हाम्रो एजेन्डा यिनीहरू हुन्। कुनै किसिमको सामरिकता हामीलाई थाहा छैन।
हामी त्यो बुझ्दा पनि बुझ्दैनौँ, हामीहरू अबोध छौँ। खबरदार दाहिने देब्रे गरौला भनेर खबरदारी गर्नुपर्नेछ उनीहरूले नै, होइन भने यसमा हामी केही पनि गर्न सक्दैनौँ। जहाजमा चढिसक्यौँ, यो जहाज सुरक्षित अवतरण हुन्छ कि हुँदैन भन्ने कुरा क्याप्टेनलाई मात्रै थाहा छ, हामी बाँकी त पछाडिका यात्रु हौँ। सुरक्षित अवतरण भयो भने लामो सास फेरिन्छ, अर्को देश देखिन्छ, अर्को विमानस्थल देखिन्छ, पुगिन्छ, होइन भने बाटैमा हराइन्छ।
अर्को गन्तव्य पुगिन्छ।
यही कुरा मैले नेपालका नागरिकलाई भन्नुपर्नेछ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, धन्यवाद।